इन्सुरेन्स एजेन्टले पाउने कमिसनको करको दरमा बजेट 2083-84 ले केही परिवर्तन गरेको छ। आउनुहोस् आजको भिडियोमा त्यसलाई विस्तृतमा बुझौँ। आजको दिनसम्म इन्सुरेन्स एजेन्टले पाउने कमिसनमा कसरी कर लाग्थ्यो भन्दा कुनै पनि रेजिडेन्ट इन्सुरेन्स कम्पनीले आफ्नो एजेन्टलाई दिने कमिसनमा 15% टिडिएस काट्थ्यो। फर इक्जाम्पल, कुनै एजेन्टको कमिसन 3 लाख छ भने यसको 15% टिडिएस 45,000 टिडिएस काटेर उसको खातामा 2,55,000 डिपोजिट गरिन्थ्यो। तर बजेट 2083-84 ले अब यो 15%लाई हटाएर 20% बनाएको छ। सो अब टिडिएस कति पर्सेन्ट लाग्छ? 20% लाग्छ। भनेपछि यदि कुनै एजेन्टको कमिसन 3 लाख हो भने उसको 20% 60,000 टिडिएस काटिने भयो र खातामा 2,40,000 डिपोजिट हुने भयो। तर यसमा एउटा अर्को फरक पनि छ। के फरक छ भने हिजोको दिनमा टिडिएस एडभान्स टिडिएस हुन्थ्यो, आज चाहिँ यो टिडिएस अब फाइनल टिडिएस भएको छ। अब 2083-84बाट इन्सुरेन्स एजेन्टले पाउने कमिसनमा 20% टिडिएस तिरेपछि अब अन्य कुनै करको लागि हामीले त्यो आम्दानीलाई समावेश गर्नुपर्ने छैन। यो एडभान्स टिडिएस र फाइनल टिडिएसको इम्प्लिकेसनलाई एउटा इक्जाम्पलबाट बुझौँ है त। सपोज एकजना एजेन्ट छन्, एजेन्टले एउटा रेजिडेन्ट इन्सुरेन्स कम्पनीबाट कमिसन पाइरहेछन्। कमिसन कति छ? वर्षको 5 लाख रुपियाँ कमिसन छ भने आजको दिनसम्म भनेको आर्थिक वर्ष 2082-83सम्म यसमा 15% टिडिएस काटिन्छ, 75,000। यो एजेन्टको नाममा इटिडिएस हुने भयो अनि एजेन्टले आफ्नो खातामा पाउने भए 4,25,000। यी एजेन्टको सपोज स्यालेरी इन्कम छ अथवा बिजनेस इन्कम छ। स्यालेरी इन्कम भन्ने माने मैले कतै जागिर पनि गर्दैछन् र त्यसमा पनि उनले के गर्दैछन् त भन्दा स्यालेरी इन्कम कमाइरहेछन् 6 लाख भने एडभान्स टिडिएसको रूपमा मान्यो भने चाहिँ के हुन्छ भन्दा तपाईँले पाउने कमिसनलाई तपाईँको आम्दानीमा जोड्नुपर्छ। भनेपछि तपाईँको टोटल आम्दानी 6 लाख रुपियाँ प्लस कमिसन 5 लाख गरेर 11 लाख रुपियाँ आम्दानी मानेर कर क्यालकुलेट गर्नुपर्छ। तर प्र्याक्टिकली हेर्ने भने यदि कसैले इन्सुरेन्स एजेन्टको रूपमा कमिसन पनि पाएको छ र उसको स्यालेरी अथवा बिजनेस इन्कम छ भने यसरी जोडेर कर तिर्ने गरेको चाहिँ हामीले कम कम नै देख्छौँ। यो पनि एउटा समस्या थियो। अब यो यसरी जोडेर आएको आम्दानीमा कसरी कर लाग्थ्यो त भन्दा 82-83मा हेरौँ है। यदि एकल मान्नु भएको भए पहिलो 5 लाखमा 1% 5,000, त्यसपछिको 2 लाखमा 10% 20,000, त्यसपछिको 3 लाखमा 20% 60,000, बचेको 1 लाखमा 30% 30,000 गर्दा तपाईँको टोटल 1,15,000 चाहिँ ट्याक्स पेबल हुन्थ्यो। यसमा 75,000 त तपाईँको टिडिएस काटिसकेको थियो नि त, सो 75,000 घटाएपछि 40,000 मात्रै तपाईँले अब नेटमा ट्याक्स बुझाए हुन्थ्यो। यदि तपाईँले दम्पति मान्नु भएको भए पहिलो 6 लाखमा 6,000, त्यसपछि गएर 2 लाखमा 20,000, 3 लाखमा 60,000 गरेपछि टोटल ट्याक्स 86 हुन्थ्यो। यसमा 75,000 त तपाईँको नाममा इटिडिएस भइसक्यो हुनुपर्थ्यो, भनेपछि नेट तपाईँले 11,000 मात्रै ट्याक्स तिरे पुग्थ्यो। प्र्याक्टिकली आजको दिनसम्म यसरी हुनुपर्ने हो, तर रियालिटी के थियो भने इन्सुरेन्स एजेन्टको केसमा कमिसनमा इन्सुरेन्स कम्पनीले टिडिएस काटिरहेको थियो, स्यालेरीको जहाँबाट काम गर्नुभयो त्यहाँ टिडिएस काटिरहेको थियो, यसरी मर्ज भएर चाहिँ ट्याक्सेसन भइरहेको थिएन। यसै कुरालाई यसपालिको बजेटले अब समाप्त गरिदिएको छ। कसरी समाप्त गर्यो हेर्नु त, 83-84मा तपाईँले पाउनुभयो कमिसन 5 लाख, यसको 20% टिडिएस 1 लाख रुपियाँ भयो। यो टिडिएसलाई उसले अब फाइनल गरिदियो। फाइनल गरिदियो भन्नुको मतलब के, अब तपाईँले यो आम्दानीमा कतै पनि ट्याक्स फेरि तिरिरहनु पर्दैन। सो 1 लाख रुपियाँ तपाईँले ट्याक्स तिर्नुभयो, यो फाइनल भयो। तपाईँको स्यालेरी छ 6 लाख रुपियाँ भनेपछि अब यो 6 लाख रुपियाँमा फेरि कमिसन जोडिरहनु पर्ने, किनभने त्यो त फाइनल भइसक्यो। भनेपछि तपाईँको टोटल इन्कम कति भयो? 6 लाख भयो। यो 6 लाखमा 2083-84मा कर तिर्ने बेलामा 1% को दरले तपाईँले तिर्नुहुन्छ, भनेको 6,000 रुपियाँ तिर्यो, कुरा सकिहाल्यो। तपाईँले तिर्नुभएको यो 1 लाख रुपियाँ टिडिएस फाइनल हो। अब यदि तपाईँको ट्याक्स लाइबिलिटी कम छ भने पनि एडजस्ट गर्न मिल्दैन, 1 लाख रुपियाँ तिर्नुभयो, कुरै सक्यो। त्यो कमिसन इन्कममा अब तपाईँले ट्याक्स क्यालकुलेसनको कुरै सोच्नु परेन कि। क्रक्समा भन्नुपर्दा 2083-84बाट इन्सुरेन्स एजेन्टले कमिसन पाउँदै गर्दा त्यसमा 20% ट्याक्स काटिने भयो र त्यो ट्याक्स फाइनल हुने भयो। करका यस्तै अन्य जानकारी लिनका लागि हामीलाई फलो गर्नुहोस् एकाउन्टेन्ट्स अड्डा, र हाम्रो फ्री रिसोर्सेसहरू डाउनलोड गर्नका लागि हाम्रो वेबसाइट www.accountantsaddanepalमा भिजिट गर्न सक्नुहुनेछ।